नमस्कार, म केशव जोशी र तपाईँ जनता टेलिभिजन हेरिरहनु भएको छ। दर्शकवृन्द, नेकपा एमालेको आन्तरिक राजनीतिमा नयाँ तरङ्ग आउन लागेको छ। त्यसको कारण हुन् पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी। भण्डारी आफै खुलेर बोलेकी छैनन्, तर उनी एमाले अध्यक्ष बन्नेसम्मको दाबी र चर्चा चुल्लिएको छ। भण्डारीकै कारण एमाले भित्रको राजनीति गरमाएको मात्रै छैन, बरु पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालसम्म यो चर्चासँग जोडिएका छन्। भण्डारीको चर्चा चुलिँदै गएपछि पहिलो पटक केपी शर्मा ओलीले पार्टीको आन्तरिक कार्यक्रममा यसबारे मुख खोलेका छन्। एमाले अध्यक्ष समेत रहेका केपी शर्मा ओली प्रधानमन्त्री छन्। एमालेमा बलशाली पनि उनै ओली छन्। आफ्ना विरोधीलाई उठ्नै नदिने उनको खुबी हो। त्यसैले आफूसँग प्रतिस्पर्धा गरेका भीम रावललाई उनले पाखा लगाइदिए। भीम रावल अहिले घर न घाटका भएका छन्। उनी ओलीसँग पार्टीको अध्यक्षमा भिडेका थिए। रावल ओली विरुद्ध निर्धक्क बोल्दै आएका छन्। अहिले ओलीसँग आँखा जुधाएर कुरा गर्ने हिम्मत कसैले पनि एमाले भित्र देखाएका छैनन्, हिम्मत गरेका छैनन्। ओली पार्टीमा जे चाहन्छन् त्यही भइरहेको छ। त्यसैले पनि पार्टीभित्र ओलीका कारण पेलानमा पर्नेहरूको सङ्ख्या निरन्तर बढिरहेको छ। कसैलाई मन परोस् या नपरोस्, ओलीलाई मन परेपछि सकियो। ओली अर्थात् एमाले, एमाले अर्थात् ओली जस्तै भएको छ। त्यसैले त कुनै समय ओलीको निजी प्रवक्ता जस्तै देखिएका गोकुल बास्कोटा अहिले निराश छन्। सधैँजसो विरोधीमाथि उग्र रूपमा प्रस्तुत हुने उनी पछिल्लो समय मौन छन्। उनले पार्टी विधि र पद्धतिबाट बाहिर जान लागेको गुनासो दुखेसो गरिरहेका छन् आन्तरिक रूपमा। ओलीका विरुद्ध बोल्न नसक्ने अवस्था आएपछि नेताहरू पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको शरणमा पुग्न थालेका छन्। उनीहरूले भण्डारीलाई सक्रिय राजनीतिमा फर्किन र एमालेको भावी अध्यक्ष बन्न गुहार गरिरहेका छन्। भण्डारी राजनीतिमा आउने चर्चा पनि चुलिदो छ। आफू विरुद्ध भण्डारी उचाल्ने काम भएपछि केपी शर्मा ओली आक्रोशित देखिएका छन्। त्यही प्रसङ्ग पार्टीको आन्तरिक कार्यक्रममा उनले कोट्याएका हुन्। उनले भण्डारी पार्टी राजनीतिमा सक्रिय हुन चाहे यसलाई आफ्नो पार्टीले छलफलको विषय बनाउने बताए। आइतबार सम्पन्न केन्द्रीय सङ्गठन विभागको कार्यशाला समापनमा ओलीको भनाइ उद्धृत गर्दै एक सहभागीले भने, पूर्व राष्ट्रपतिजीले सक्रिय राजनीति गर्न चाहेको हो भने बाहिर बाहिर होइन, हामीसँग कुरा गर्नुहुन्छ, पार्टीमा छलफल हुन्छ, किनभने उहाँलाई राष्ट्रपति पनि पार्टीले नै बनाएको हो। ओलीले राष्ट्रपति भइसकेको व्यक्ति पार्टी राजनीतिमा फर्किन चाहे परिपक्व ढङ्गले नै आउने बताए। पहिले पनि त्यस अनुसार नै सोच राखेर आन्तरिक छलफलको विषय बनाउने ओलीको भनाइ थियो। भण्डारीले पार्टी राजनीतिमा फर्किन सक्ने आशयका अभिव्यक्ति र गतिविधि जारी राखेकी छिन्। ओलीले पार्टीभित्र उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलका नाममा कुनै गुट नरहेको भन्दै दुवै नेता आफ्ना लागि बराबर रहेको दाबीसम्म गरे। पार्टीभित्र अघोषित रूपमा तलैसम्म पौडेल र पोखरेलको समूह गुटका नाममा सक्रिय छ। त्यही बेला पार्टी अध्यक्ष ओलीले दुवैजना बराबर रहेको अभिव्यक्ति दिएका छन्, जसलाई अर्थपूर्ण रूपमा हेरिएको छ। एमालेमा पोखरेललाई ओली निकट नेता मानिन्छ। पूर्व राष्ट्रपति भण्डारीलाई भेट्न एमाले नेताहरू धाउन थालेका छन्। चर्चा त कतिसम्मको छ भने भण्डारीकै पहलमा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालसम्मलाई मिलाउने प्रयास भइरहेको छ। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन समेत माओवादी राजनीतिमा फर्किसकेको पृष्ठभूमिमा भण्डारी राजनीतिमा आउने सम्भावना बलियो बनेको हो। ओलीबाट आजित कार्यकर्ताहरूले एमाले जोगाउनका लागि नयाँ ढङ्गले सोच्नै पर्ने अवस्था निर्माण भइसकेको पूर्व राष्ट्रपतिसँग गुनासो गरिरहेका छन्। पार्टीभित्र केपी शर्मा ओलीले आग्रह पूर्वाग्रह राखेर विरोधीलाई निस्तेज पार्ने बाटो लिएको नेताहरूको गुनासो छ। भण्डारीलाई राजनीतिमा आउन सबैभन्दा बढी दबाब दिनेमा हेटौडाका कृष्ण दाहाल रहेको बताइन्छ। यसबाहेक माधव कुमार नेपाल निकट नेताहरू पनि विद्या भण्डारीको निरन्तर सम्पर्कमा छन्। ओली नेतृत्वमा रहिरहने हो भने आगामी निर्वाचनमा त्यसको नकारात्मक परिणाम आउनेसम्मको दाबी ओली विरोधी नेताहरूको छ। 16 मङ्सिरमा सम्पन्न स्थानीय तह उपनिर्वाचनमा एमाले माओवादी भन्दा पछि परेको थियो।
अहिले कर्ण थापा, गोकुल बास्कोटा, छविलाल विश्वकर्मा लगायतका नेताहरू र तत्कालीन माधव कुमार नेपालको पक्षमा रहेका एमाले भित्रका अधिकांश नेताहरू भण्डारीको क्याम्पमा जान लागेको बताइन्छ, जसलाई एमाले भित्र 10 भाइसम्म भन्ने गरिएको थियो। विद्यादेवी भण्डारीले असोज 23 गते एक अन्तर्वार्ता मार्फत एमाले मुख्यालय मदननगर बल्खुमै राख्ने इच्छा जाहेरसम्म गरेकी थिइन्। पार्टी कार्यालयको विषयमा पनि भण्डारी असन्तुष्ट छन्।